नमस्कार सबैलाई र स्वागत छ आजको यस क्लासमा। आज हामी हेर्दैछौँ काइनेम्याटिक्सको दुईटा एकदमै इम्पोर्टेन्ट न्युमेरिकल र आज हाम्रो काइनेम्याटिक्सको लेक्चर 6 हुनेवाला छ। योभन्दा अगाडिको भिडियोजहरू हजुरलाई हेर्न मन लाग्छ भने मैले तल प्लेलिस्टको लिङ्क पनि दिएको छु। अहिलेसम्म हामीले फर्स्ट च्याप्टर सिद्ध्याइसक्यौँ, सेकेन्ड च्याप्टर भेक्टर पनि सिद्ध्याइसक्यौँ र थर्ड च्याप्टर हाम्रो अब सिद्धिनेवाला छ फिजिक्सको। So let's start today's class. So question number 1 हेरौँ। पहिला एकचोटि क्वेसन पढौँ। A man wishes to swim across a river 600 meter wide. If he can swim at the rate of 4 km per hour in still water and river flows at 2 km per hour, then in what direction must he swim to reach a point exactly opposite to the starting point and when will he reach it भनेर भनेको छ। सो यो क्वेसनले के भनेको छ भने नि, हामीलाई एउटा रिभर छ अरे, एउटा के छ? रिभर छ। त्यो रिभरको विथ कति छ? 600 मिटर छ। अब एउटा सिम्पल कुरा, रिभर यसरी बगिरहेको छ अरे यो डाइरेक्सनमा, यो डाइरेक्सनमा रिभर बगिरहेछ भने कुनै एउटा मान्छे यता छ भने ऊ स्विमिङ सिधा खेल्यो भने के हुन्छ? ऊ सिधा यता त पुग्दैन, यसरी छड्के पुग्छ ऊ। यो हामीलाई हाम्रो इमेजिनेसनले नै भन्छ भने यो क्वेसनले चाहिँ के भनेको छ भने सिधा गयो भने छड्के पुग्ने रहेछ। भन्नुको मतलब यदि हामी यसरी गयौँ भने चाहिँ कसरी पुग्न सकिएला? सिधा पुग्न सकिएला। यदि अलिकति बाङ्गोतिर, जस्तै खोला यो साइडमा बगिरहेछ भने हामी अगाडि पनि बढ्नु पर्यो, सँगसँगै यता पनि जानु पर्यो के, त्यसरी हिँड्नु पर्यो। सो त्यसरी हिँड्यो भने हामी यो बाङ्गो हुन्छ, अनि बाङ्गो भइसकेपछि कुनै न कुनै एउटा एङ्गलमा हामी ठ्याक्कै अपोजिट साइडमा पुग्छौँ कि पुग्दैनौँ भनेर सोधेको छ र त्यो एङ्गल फाइन्ड गर भनेर भनेको छ हामीलाई। सो क्वेसन एकदमै सिम्पल छ। एउटा मान्छे यहाँबाट अर्को साइडमा स्विम गर्न चाहन्छ, त्यसको लागि ऊ ठ्याक्कै यसको अपोजिट साइडमा जान चाहन्छ सिधा। यदि सिधा स्विम गर्यो भने त यता जान्छ। कसरी स्विम गर्नु पर्यो भनेर सोधेको छ हामीलाई। सो हामीलाई थाहा छ एङ्गलमा स्विम गर्नु पर्यो, कति एङ्गल, त्यो एङ्गल हामीले निकाल्नु छ। First question. Second, when will he reach? Second चिज हामीलाई टाइम निकाल्नु छ। भनेपछि एउटा हामीले थिटा एङ्गल निकाल्नु पर्यो, अर्को चिज हामीले टाइम निकाल्नु पर्यो है त। So let's start this. So पहिला म रब गर्न चाहेँ यसलाई। अब अलिकति एउटा सानो फिगर बनाउँछु म यहाँ हेर्नको लागि मात्रै। सो यहाँबाट एउटा हाम्रो यो हुन्छ, एउटा हाम्रो यो हुन्छ, एउटा हाम्रो रिभरको भेलोसिटी हुन्छ। सो म यहाँ लेट गर्छु। सो एउटा भेलोसिटी हुन्छ भेलोसिटी अफ रिभर, मैले जसलाई भिआर भनेर लेखेँ। त्यसपछि हुन्छ अर्को चिज, त्यसको नाम हो भेलोसिटी अफ म्यान। त्यसको नाम के हो? भेलोसिटी अफ म्यान। किनभने मान्छे त यसरी छड्के पौडी खेल्छ। सो छड्के खेल्नको लागि त्यसलाई मैले भिएम भनेर लेट गरेँ है त। अब हजुरहरूले लेट भिआर अनि भिएम भनेको के हो त्यो लेख्न सक्नु भइहाल्छ, भिआर र भिएम भनेको। र हामीलाई दिएको पनि छ भेलोसिटी अफ म्यान कति छ? 4 kilometer per hour. So भिएमको भ्यालु कति छ? 4 किलोमिटर पर आवर छ। त्यसपछि भेलोसिटी अफ रिभर कति छ? 2 kilometer per hour. Velocity of river is 2 kilometer per hour. यहाँसम्म हामी एकदमै क्लियर छौँ। अब यो ठिटा हो भने मलाई साइन ठिटाको फर्मुला भन्नुहोस् त। साइन ठिटा भनेको के हो? पर्पेन्डिकुलर अपन हाइपोटेन्युस हो। पर्पेन्डिकुलर भनेको भिआर हो कि होइन? हो, किनभने ठिटाको अपोजिट छ। भने हाइपोटेन्युस भनेको भिएम हो, हो। त्यसमा मैले साइन ठिटाको ठाउँमा भिआर बाई भिएम सजिलैसँग लेख्न सक्छु विदाउट एनी डाउट। त्यसपछि भिआरको भ्यालु कति छ? 2। भिएमको भ्यालु कति छ? 4। Or sine theta is equal to 1 by 2. So 1 by 2 भनेको कति हुन्छ? डाइरेक्ट हामीले लेख्न सक्छौँ ठिटाको भ्यालु 30 डिग्री हुन्छ है। हाफ भनेको 30 डिग्री हो नि त। साइन 30 कस 60 भनेर जिस्काउँथ्यो नि त्यो सानो बेलामा। कसैलाई हाफ माइन्ड भन्नु पऱ्यो भने साइन 30 कस 60 भनेर जिस्काउँथ्यो क्या। त्यस्तो चलन हुन्थ्यो 8 9 क्लासतिर भर्खर भर्खर साइन ठिटा पढ्दाखेरि है। सो 1 बाई 2 भनेको 30 डिग्री हो। सो कति डिग्री एङ्गल रहेछ हामीले निकाल्यौँ, ठिटाको भ्यालु 30 डिग्री। सो सिधा नगइकन 30 डिग्री एङ्गलमा गयो भने चाहिँ त्यो ठ्याक्कै अपोजिट साइडमा पुग्दो रहेछ, हामीलाई त्यो थाहा भयो, एकदमै क्लियर। त्यसपछि नम्बर 2 हामीलाई के सोधेको छ भने when will he reach the it भनेर भनेको छ। कहिले त्यो ऊ पुग्छ अरे त्यहाँ। सो पुग्नको लागि टाइम। सो हामीलाई थाहा छ भेलोसिटीको फर्मुला के हो?
डिस्प्लेसमेन्ट अपन टाइम हो। यो भन्नुको मतलब टाइम भनेको के हो? डिस्प्लेसमेन्ट अपन भेलोसिटी हो है। यहाँसम्म हामीलाई थाहा छ। अब ध्यान दिएर हेर्नुहोस् है, यहाँबाट यहाँसम्म जानु छ भने यसको टाइम निकाल्नु छ। यसको हामीलाई यदि भेलोसिटी थाहा भयो र यसको हामीलाई यदि डिस्प्लेसमेन्ट पनि थाहा भयो भने त हामीले टाइम त मजाले निकाल्न सक्ने रहेछौँ। डिस्प्लेसमेन्ट हामीलाई थाहा छ, कति हो डिस्प्लेसमेन्ट? 600 मिटर, किनभने यसको डिस्टेन्स कति छ? 600 मिटर छ र स्ट्रेट छ भने त्यसलाई डिस्प्लेसमेन्ट भन्न मिलिहाल्छ। सो एस हामीसँग छ। अब यो भीको भ्यालु कति हुन्छ त? अब म एउटा चिज भन्छु हजुरहरूलाई, यदि यसको भ्यालु छ यु, यसको भ्यालु छ ठिटा, यसको भ्यालु के हुन्छ? You cos theta हुन्छ, यो हामीलाई थाहा छ नि। अनि ठिटाको अपोजिटको भ्यालु के हुन्छ? You sine theta. यो त हामीले प्रोजेक्टाइलहरूमा पनि पढेका छौँ। त्यसै गरी यो भिएम छ भने यो ठिटासँगै छ भने यसलाई भिएम कस ठिटा भन्न मिल्छ त? मजाले मिल्छ, किनभने यो यसको एक्स कम्पोनेन्ट हो। सो भेलोसिटी पनि आयो, भेलोसिटी कति रहेछ? भिएम कस ठिटा रहेछ। त्यसैले हामीले लेख्न पायौँ एस भनेको कति? यसलाई हामीले जस्तै अब यसको नाम दिउँ न, एबिसी दियो भने एस भनेको एबी हो, अनि भी भनेको के हो? Velocity along which direction? AB. So AB भनेको कति हो? 600 upon velocity along AB भनेको कति हो? भिएम कस ठिटा हो। सो हामीले लेख्न पाउँछौँ VM cos theta is equal to 600 by VM कति छ? 4 इन्टु कस ठिटा कति हो? कस 30 डिग्री। सो यसलाई हामीले सिम्पल सल्भ गऱ्यो भने अब म डाइरेक्ट एन्सर लेखिदिन्छु यसको, किनभने हजुरहरूले यति सिम्पल क्यालकुलेसन गर्न सक्नु भइहाल्छ, मैले प्रोसेस सिकाइहालेँ। सो म डाइरेक्ट एन्सर लेख्दाखेरि एन्सर आउँछ 633.54 सेकेन्ड। सो यसलाई सेकेन्डमै छोडे पनि हुन्छ, यदि मन लाग्छ भने मिनटमा लगे पनि हुन्छ, तर सेकेन्डमै छोडेको छ भनेर कसैले पनि मार्क्स काट्दैन। नम्बर 2, जब यसरी हाम्रो एन्सर निस्किन्छ नि, एन्सर निस्केपछि त्यसलाई एकचोटि ल्याङ्ग्वेजमा पनि लेखिदिनुपर्छ। त्यो हजुरहरूले नबिर्सिनु होला। मैले यत्तिकै थाहा छ भनेर त्यो भनिनँ है, किनभने मैले यहाँ मेन प्रोसेस सिकाउँछु, अरू ल्याङ्ग्वेजहरू हजुरहरूले लेख्ने हो। त्यसैले गर्दा यसको पनि ल्याङ्ग्वेज लेख्नुहोस्, यसको पनि ल्याङ्ग्वेज लेख्नुहोस्। र यो क्वेसन हामीले एकदमै सिम्पलसँग सिद्ध्यायौँ। अब यस्तो खालको क्वेसन जस्तो सोधे पनि हामीलाई आउँछ। जस्तै 4को सट्टामा 5 दियो, यहाँ 2को सट्टामा 3 दियो, अनि खै 600 मिटरको सट्टामा अरू कुनै चिज दियो, या त यो चिज नदिएर अर्को चिज दियो, टाइम दियो, जे गर्यो भने पनि हामीले अब गर्न सक्यौँ, किनभने हामीले यसको प्रोसेस बुझ्यौँ कि है त। So let's move on to the next question. So next question चाहिँ वास्तवमा एकदमै ट्रिकी छ। सो पहिला क्वेसन पढौँ, हेर्दाखेरि त एकदमै सिम्पल देखिन्छ। A body falls freely from the top of tower and during the last second of its fall, it falls through 25 meter. Find the height of tower. Height of tower चाहियो हामीलाई है त। भनेपछि के छ अरे भने एउटा टावर छ अरे, टावरको माथिबाट बल खस्यो अथवा केही चिज खस्यो, खसिसकेपछि त्यसको जुन खस्दै खस्दै गयो अनि जुन लास्टको सेकेन्ड हुन्छ नि, त्यो लास्टको सेकेन्डमा चाहिँ त्यसले कति डिस्टेन्स कभर गर्यो त? 25 मिटर कभर गर्यो। 2 मिटर लेखेको छ यहाँ, 25 मिटर कभर गर्यो। अब त्यसो भए हामीलाई हाइट अफ the tower सोधेको छ यसले, पुरा हाइट निकाल भनेर। सो यो क्वेसन देख्ने बित्तिकै यदि यो क्वेसन फर्स्ट टाइम एक्जाममा जसले पनि देख्ने हो भने नि ऊ एकदमै अचम्म लाग्छ क्या उसलाई यो क्वेसन देखेर, because हामीले यस्तो चिज सिकेकै छैनौँ के। कुनै सबै फर्मुला याद छ कसैलाई, सबै च्याप्टरको सबै चिज याद छ भने पनि उसलाई यो क्वेसन गर्न एकदमै गाह्रो हुन्छ, किनभने यो क्वेसन भनेको यसलाई भनिन्छ एनालाइटिकल क्वेसन। एनालाइटिकल क्वेसन भनेको चाहिँ कस्तो क्वेसन हो भने त्यो क्वेसन गर्नलाई अलिकति टाइम लाग्ने के। तर हाम्रो नेपालमा कस्तो चलन छ, हाम्रो नेपालमा त यस्तो क्वेसन त बच्चाहरूले 5 मिनटमा गरिदिन्छन्। अमेरिकाको बच्चाहरूलाई जुन क्वेसन गर्नलाई चाहिँ एक हप्ताको टाइम दिइन्छ, हाम्रो बच्चाहरूले 5 मिनटमा त्यो क्वेसन गरिदिन्छन् के। त्यस्तो ट्यालेन्टेड छन् हाम्रो नेपालको बच्चाहरू। किन? किनभने उनीहरूले भोगिदिन्छन् यो क्वेसनलाई। अब यो क्वेसन गर्न एकचोटि सिक्यो, सिकिसकेपछि एक्जाममा त हाम्रो के चलन छ, कहाँ टाइम हुन्छ, 3 घन्टाको टाइममा हामीले कसरी सक्छौँ।
एक्जाममा त ठ्याक्क जाने कुरो लेखिदिइहाल्ने अनि सिद्धिहाल्ने। अनि त्यसपछि हाम्रो के हुन्छ भने फिजिक्समा एनालाइटिकल स्किल हाम्रो डेभलप नै हुँदैन के। त्यसले गर्दाखेरि नेपालबाट कोही पनि साइन्टिस्टहरू पैदा नै हुँदैन, किनभने उनीहरूले खालि एक्जाममा कसरी चाँडो लेख्ने मात्रै सिकेको हुन्छ क्या। आफ्नो दिमाग खियाएर यस्तो क्वेसनमा टाइम दिएर आफैले दिमाग खियाउने भन्ने बानी नै हुँदैन क्या हाम्रो नेपालमा। मलाई त्यो हाम्रो एजुकेसन सिस्टमको यस्तो चिज चाहिँ एकदमै मन पर्दैन। वास्तवमा भन्ने हो भने यस्तो क्वेसन भनेको एक्जाममा दिने क्वेसन नै होइन क्या। यो दियो भने यसको लागि के गर्नुपर्छ भने, लाइक यो क्वेसन कसरी दिनुपर्छ भने तिमीसँग 3 आवर छ, 3 आवरभरिमा यो क्वेसनलाई सल्भ गर भनेर पहिलोचोटि यो क्वेसन देख्नेहरूलाई दिनुपर्छ क्या त्यसरी। तर हाम्रो नेपालको चलन के छ, हामी बच्चाहरूलाई एकदम खतरा बनाउँछौँ। कहाँ त्यो अमेरिकाको जस्तो 3 आवर दिइरहेको छौँ हामी। हामीले त 5 मिनट दिन्छौँ र 5 मिनटमा सल्भ गराएन भने जसले गर्यो त्यो राम्रो, जसले गरेन त्यो नराम्रो। अनि नेपालबाट कहिले साइन्टिस्टहरू निस्किनु? हाम्रो सोच्ने, सोच्न दिने बच्चाहरूलाई भन्ने चलन नै छैन क्या। क्वेसन सल्भ गरेपछि सिद्धो। सो let's start. अब यो क्वेसन सुरु गरौँ। सो यो क्वेसन जान्नको लागि चाहिँ अलिकति दिमाग लाउनुपर्छ। अब के गर्नुपर्छ भने एउटा इमेजिनेसन चाहिन्छ यो क्वेसन सल्भ गर्नुको लागि है त। एउटा चिज बुझौँ, फर्स्टमा कुनै एउटा चिज खस्छ भने त्यसको भेलोसिटी हुन्छ 0 फर्स्टमा, दोस्रो सेकेन्डमा हुन्छ, सरी फर्स्ट सेकेन्डमा हुन्छ 10 मिटर पर सेकेन्ड। यो त 0 सेकेन्ड हो, यो 1 सेकेन्ड हो। 2 सेकेन्डमा हुन्छ कति? 20 मिटर पर सेकेन्ड। यो त हामीले 10 क्लासमा पढेको चिज हो। 3 सेकेन्डमा हुन्छ कति? 30 मिटर पर सेकेन्ड। र त्यसै गरी यो हुँदै जान्छ। यो चिज हामीले क्लियरली बुझेका छौँ। त्यसो भए यहाँदेखि यहाँसम्म आउँदा यसले डिस्टेन्स चाहिँ कति कभर गर्छ त? सो डिस्टेन्सको लागि एकदमै सिम्पल छ फर्मुला। यो ठाउँको भेलोसिटी हामीले निकाल्न सक्नु पर्यो। अब यसको भेलोसिटी 0 पनि छ, 10 पनि छ, के राख्ने यसको भेलोसिटी? यस्तो केसमा काम लाग्छ हामीलाई एभरेज भेलोसिटी। एभरेज भेलोसिटीको फर्मुला के हो? 0 प्लस 10 बाई 2 भनेको 5। भनेपछि यसको भेलोसिटी कति रहेछ? एभरेज 5 मिटर पर सेकेन्ड रहेछ। अनि यो टाइम कति हो? 1 सेकेन्ड। भन्नुको मतलब 1 सेकेन्डमा 5 मिटर यसले कभर गर्छ भनेर भन्न खोज्यो। भन्नुको मतलब यो डिस्टेन्स कति रहेछ? 5 मिटर रहेछ है। यतिसम्म हामीले बुझ्यौँ। त्यसपछि यो डिस्टेन्स कसरी निकाल्ने? यसको र यसको एभरेज गर्ने। 10 र 20को एभरेज कति? 15। सो यतिखेर यसले 15 मिटर कभर गर्दो रहेछ। फेरि त्यसपछि 20 र 30को एभरेज कति? 25। भनेपछि यसले यतिखेर 25 मिटर कभर गर्दो रहेछ। त्यसै गरी कभर गर्दो रहेछ। अब एन्सर हाम्रो आइसक्यो। 25 मिटर कभर गर्छ भनेको छ। 25 मिटर कति बेरमा कभर गर्ने रहेछ? 3 सेकेन्डमा कभर गर्ने रहेछ। हाइट कति हो? 25 प्लस 15 प्लस 5 गर्दाखेरि 45 मिटर आउँछ र हाम्रो यत्तिकै एन्सर आइसक्यो। तर यसलाई अलिकति ल्याङ्ग्वेजमा गरेर देखाउनुपर्छ है त। सो कसरी गर्नुपर्छ, I will show you. फर्स्टमा त हजुरहरूले यो फिगर बनाउनै पर्छ कम्पलसरी। म अलिकति राम्रोसँग बनाइदिन्छु है त फिगर एक्जामलाई हुने हिसाबले। फर्स्टमा 0 second, 1 second, 2 second, 3 second, n second यस्तो भयो हैन। अनि त्यसपछि 0 सेकेन्डमा कति कभर गरेको छ? 0 मिटर पर सेकेन्ड। 1 सेकेन्डमा 10 मिटर पर सेकेन्ड, 2 सेकेन्डमा 20 meter per second, 30 meter per second. Enco अहिले हामीले निकाल्नु पर्दैन, यतिसम्म गऱ्यो भने बुझिहालिन्छ। अनि यो डिस्टेन्स चाहिँ कति कभर गर्छ यसले? सो यसले डिस्टेन्स चाहिँ कति कभर गर्छ भने अहिले भर्खर मैले सिकाएको छु, 0 र 10को एभरेज 5 हुन्छ, 5 meter, 15 meter, 25 meter. So answer हाम्रो आइसक्यो। तर कहिलेकाहीँ कस्तो हुन्छ भने 25 नदिकन 145 दियो भने के गर्ने? अब यो फिगर बनाउँदै जान त मिलेन। त्यसैले हामीले यो 9-10 क्लासतिर एउटा चिज पढेका छौँ, त्यसको नाम हो अर्थमेटिक प्रोग्रेसन। ध्यान दिएर हेर्नुहोस् त, यो 5, यो 15, यो 25 भनेको के हो? यिनीहरू अर्थमेटिक प्रोग्रेसनमा छ। ल हेर्नुहोस्, हामीले फिजिक्स पढेको कहाँबाट, अब त्यो पुरानो अप्सनल म्याथको कुरा याद गर्नुपर्ने भयो। अर्थमेटिक प्रोग्रेसन नजानिकन यो हामीले सक्दैन गर्न। कति छ कमन डिफ्रेन्स? 5बाट 15, 15बाट 25 आउँदाखेरि कमन डिफ्रेन्स छ 10। सो त्यसैले अब यो सल्भ गर्नको लागि एकचोटि एउटा ल्याङ्ग्वेज लेख्नुपर्छ हामीले। त्यो ल्याङ्ग्वेज के हो भने यो चिजलाई हजुरहरूले एक्सप्लेन गर्नुहोस्। कसरी एक्सप्लेन गर्ने? At 0 second 0 meter per second भएको छ, 1 सेकेन्ड यो भएको छ, 2 सेकेन्डमा यो भएको छ, 3 सेकेन्डमा यो भएको छ, यसरी नै हो भनेर फर्स्ट पोइन्ट हजुरहरूले लेख्न सक्नुपर्छ। फर्स्ट पोइन्ट मैले के भने, velocity हरेक सेकेन्डमा कति छ त्यो लेखिदिने। त्यसपछि सेकेन्ड पोइन्टमा के लेख्ने? डिस्टेन्स निकाल्ने। कसरी? दुईवटा भेलोसिटीको एभरेज गर्ने। 0 र 10को एभरेज गर्दा 5 आउँछ, त्यसैले यो 5 हो। अनि 10 र 20को एभरेज गर्दा 15 आउँछ, त्यसैले यो 15 हो, त्यसैले यो 25 हो भनेर यो दुईवटा ल्याङ्ग्वेज हजुरहरूले कम्पलसरी लेख्नुपर्छ। म फेरि रिपिट गर्छु। फर्स्ट ल्याङ्ग्वेज के लेख्ने? यति सेकेन्डमा यति भेलोसिटी हुन्छ भनेर लेख्ने। सेकेन्ड ल्याङ्ग्वेज के लेख्ने? डिस्टेन्सको बारेमा लेख्ने, 5 meter, 15 meter, 25 meter हुन्छ भनेर लेख्ने। त्यसपछि भन्ने यो जुन डिस्टेन्स छ यो अर्थमेटिक प्रोग्रेसनमा छ भनेर भन्ने। यति ल्याङ्ग्वेज हजुरहरूले लेख्नुभयो। लेखिसकेपछि बल्ल अब म सिकाउँछु कसरी गर्ने भनेर है त। सो त्यसको लागि मैले रब गर्छु। अब अर्थमेटिक प्रोग्रेसनको फर्मुला के हो? Tn is equal to a plus n minus 1 d है। यो हामी एकदमै क्लियर छौँ। अर टिएन भनेको के हो? Nth term. अहिलेको लागि हाम्रो एन्थ टर्म कति हो? यो जति क्वेसनले दिएको छ त्यति। 25 भनेको हाम्रो अहिलेको लागि लास्ट सेकेन्ड हो। यसमा कति हुन्छ हामीलाई थाहा छैन टाइम। त्यसैले गर्दा मैले राखेँ यहाँ 25। ए भनेको के हो? First term. First term हाम्रो कति छ? फर्स्ट टर्म हाम्रो 5 छ, 0 होइन, 5 छ। किन? किनभने हामीले 5, 15, 25 यसको कुरा गर्दैछौँ, भेलोसिटीको हामीले कुरै गरेका छैन अहिले। हामीले कसको कुरा गर्दैछौँ? डिस्प्लेसमेन्टको कुरा गर्दैछौँ। त्यसैले डिस्प्लेसमेन्टको फर्स्ट टर्म के हो? 5। त्यसैले मैले 5 लेख्छु। प्लस एन कति छ अहिले हाम्रो लागि? एन हामीले निकाल्नु पर्ने छ। एन भनेकै हाम्रो टाइम हो। त्यसैले एनको ठाउँमा मैले के लेख्छु? टी लेख्छु। माइनस 1 इन्टु डी कति छ हाम्रो डिफ्रेन्स? 5देखि 15सम्म, 15देखि 25सम्म 10 छ। त्यसैले गर्दा इन्टु 10 भनेर मैले लेखेँ। अर 25 माइनस 5 कति आउँछ? यता जाँदाखेरि 20 आउँछ। यो 10लाई डिभाइड गरिदिउँ, अपन 10 आउँछ, is equal to t minus 1। Or यो कति आउँछ? 2 आउँछ। यता 1 आउँदाखेरि plus 1 is equal to t। यो डाइरेक्ट यसरी बुझिएन भने एक एक स्टेप गरेर गर्दा हुन्छ। पहिला यसलाई ल्याउने, त्यसपछि यसलाई डिभाइड गर्ने, गऱ्यो भने बुझिहालिन्छ है। देयरफोर टाइम कति रहेछ? 3 सेकेन्ड रहेछ। सो हामी टाइम निकाल्नुको लागि सफल भयौँ। यसपछि यसले के सोधेको छ? टाइम सोधेको हो त? होइन, find the height of the tower भनेर सोधेको छ। सो यहाँदेखि यहाँसम्म खस्ने टाइम चाहिँ हामीले निकाल्यौँ। अब हामीलाई के चाहियो? हाइट चाहियो है त। अब हामीसँग हाइटको लागि दुईवटा फर्मुला छ जेनरली। एउटा के हो? S is equal to ut plus 1 by 2 at square छ। अर्को v square is equal to u square plus 2as छ। अब यो दुइटामा कुन चाहिँ युज गर्ने, अलिकति विचार गरौँ है त। जस्तै हामीसँग के के छ? हामीसँग इनिसियल भेलोसिटी छ 0, हामीसँग यु छ। हामीसँग फाइनल भेलोसिटी छ? छैन। किनभने फाइनल भेलोसिटी भनेको कतिले स्ट्राइक गर्छ भनेर भनेको छ, त्यो हामीसँग वास्तवमा अहिले छैन। त्यसैले भी हामीसँग छैन। हामीसँग अरू के छ? टाइम छ, हामीसँग एक्सिलिरेसन छ। भनेपछि यहाँ त फाइनल भेलोसिटी युज भइरहेछ, यो चिज हामीसँग छैन। त्यसैले हामीले यो फर्मुला युज गर्ने भयो है त। So let's do it. हालौँ यसको सिम्पल। मैले यसलाई मेट्न चाहेँ फर्स्टमा, त्यसपछि यो फर्मुला मैले हाल्छु। S is equal to ut plus 1 by 2 at square or पनि लेख्नु पर्दैन। यु कति छ हाम्रो? 0 छ। 0 into t plus 1 by 2 into 10, एको भ्यालु 10 हुन्छ। टीको भ्यालु कति छ? 3, त्यसको स्क्वायर। भन्नुको मतलब 10 into 9 by 2 भने मतलब हाम्रो कति आयो एन्सर? 45 मिटर आयो। सो यहाँबाट हेर्दा पनि यो तिनवटा जोड्यो भने 45 नै आउँछ। सो एन्सर चाहिँ हामीलाई पहिले थाहा छ, तर यसरी निकाल्न सक्नु पऱ्यो। अब यसरी गरेको फाइदा के हो? डाइरेक्ट यसरी नै ल्याङ्ग्वेजमा लेखेर हामीले किन नगरे? किनभने अहिलेको लागि त क्वेसनले 25 दिएको छ, हामीले यहाँबाट हेर्न सक्छौँ। कहिलेकाहीँ क्वेसनले दिइदिन्छ 235। अब 235 आयो भने के गर्ने? यत्रो लामो हुन्छ नि त बनाउँदै जाँदाखेरि। त्यसको लागि हामीलाई यो फर्मुला चाहियो हो है त। त्यो अर्थमेटिक प्रोग्रेसनको फर्मुला थियो नि, यो चाहियो हो। र यस्तो क्वेसन अब जुनसुकै आयो भने पनि हजुरहरूले यसरी गर्न सक्ने हुनुभयो है। फर्स्टमा भेलोसिटी बुझ्ने, त्यसपछि डिस्प्लेसमेन्ट बुझ्ने, त्यसपछि डिस्प्लेसमेन्ट अर्थमेटिक प्रोग्रेसनमा छ भनेर बुझ्ने, त्यसपछि त एकदमै सिम्पलसँग हामीले गर्न सकिहाल्छौँ है। सो आज हामीले एकदमै दुईवटा इम्पोर्टेन्ट क्वेसनहरू सिद्ध्यायौँ न्युमेरिकलको लागि। एक्जाममा एकदमै आउने भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। सो आजको लागि क्लास यति नै। हस् त, धन्यवाद, नमस्ते।